नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ कार्यक्रम बैंक र बिमामा। म शिव लामिछाने। देशमा एक चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। स्थानीय तहको निर्वाचनसँगै बैंकिङ क्षेत्रले आफ्नो कार्यक्रमहरूलाई कसरी अगाडि लैराखेका छन् भन्ने जनचासो हामीमा छ। देश सङ्घीयतामा पनि गइसकेको छ। यो अवस्थामा बैंकिङ सेक्टरले आफूलाई कसरी विस्तार गर्न सक्छन् कुना कुनासम्म, ग्रामीण तहसम्म, आजको कार्यक्रममा हामी यो विषयमा चर्चा गर्नेछौँ। यो विषयमा चर्चा गर्न हामीसँग हुनुहुन्छ सानिमा बैंकका प्रमुख कार्यकारी अधिकृत भुवन दाहाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ भुवनजी।
धन्यवाद।
कस्तो चल्दैछ अहिले बैंकिङ सेक्टर? करिब सुरुवाती 6 महिनामा हामी यो वर्षको आर्थिक वर्षको सुरुवाती 6 महिनामा लिक्विडिटी क्रन्च त नभनौँ, क्रेडिट क्रन्चको अवस्थामा रह्यौँ। अहिले चाहिँ के अवस्था छ नेपाली बैंकिङ सेक्टरको?
यस्तो भनौँ, सुरुवातको 6 महिना त नभनौँ, पहिलो 3 महिना ठिक ठिकै चलिरहेको थियो होइन। तथापि क्रेडिटको ग्रोथ चाहिँ डिपोजिटको ग्रोथभन्दा एकदमै बढी भएको हुनाले यो समस्या आउला कि भन्ने हामीले चाहिँ एक हदसम्म फोर्सी गरेका थियौँ। सेकेन्ड क्वार्टरदेखि अब स्ट्रेस हुनसक्छ भन्ने लागेरै हामीले सानिमा बैंक लगायत कतिपय ब्याङ्कका साथीहरूले चाहिँ लेन्डिङलाई स्लो डाउन गर्नुभएको थियो, तर कतिपय ब्याङ्कले चाहिँ लेन्डिङलाई स्लो डाउन गर्नु भएन। एज ए रिजल्ट के भयो त भन्दाखेरि एकदमै ब्याङ्कहरूको चाहिँ जुन राष्ट्र ब्याङ्कको नर्म छ, क्रेडिट हामी चाहिँ टोटल क्रेडिट फ्लो चाहिँ डिपोजिट र कोर क्यापिटलको 80% भन्दा बढी चाहिँ हुनु नहुने भन्ने पनि कतिपय ब्याङ्कको चाहिँ ब्रिच भयो भन्ने किसिमका कुराहरू आए। त्यो भएपछि त्यसलाई कन्ट्रोल गर्नुपर्ने भयो। जसको चाहिँ ब्रिचेसहरू भएको थिए अथवा ब्रिचेस होला होला जस्तो थियो, उहाँहरूले चाहिँ हाई रेटमा चाहिँ डिपोजिटहरू अफर गर्न थाल्नुभयो, त्यसले अर्को मार्केटमा प्रेसर गर्यो। ओभरअल सिस्टममै 80% माथि, जस्तै हामीले डेटाहरू हेऱ्यौँ भने मङ्सिरमै झन्डै ओभरअल सिस्टमकै सिसिडी रेसियो 81% थियो कि जस्तो देखिन्छ। तथापि कर्जा प्रभाव बढिराखेको हुनाले मलाई लाग्छ त्यसको अप्ठ्यारो भयो। र अहिले पनि राष्ट्र ब्याङ्कले फागुन 19 गते 2073 साल फागुन 19 गते केही रिल्याक्सेसन दिनुभयो। अब साह्रै नै टाइट भयो है, कर्जा प्रवाह नै भएन, किन प्रोडक्टिभ सेक्टरमा त कर्जा प्रवाह गर्नु एकदमै जरुरी छ भनेर उहाँहरूले चाहिँ केही रिल्याक्सेसन गर्नुभयो। त्यस पश्चात क्रेडिटको फ्लो त केही बढ्यो, तर डिपोजिटको ग्रोथ खासै इन्करेजिङ छैन। तर अहिलेसम्म इन्करेजिङ चिज मैले यहाँसँग सेयर गर्ने केही छैन। तर अब म आशावादी के छु भने सामान्यतया जेठ र असारमा चाहिँ धेरै सरकारका पैसाहरू खर्च हुन्छ, त्यसपछि मार्केटमा चाहिँ पैसाहरू चाहिँ ब्याङ्कहरूको डिपोजिट ग्रोथ हुन्छ, त्यसले केही सहजता ल्याउला कि भन्ने आश गरिरहेको छु।
अब भर्खरै स्थानीय निकायको निर्वाचन एक फेजको सम्पन्न भएको छ।
हजुर,
त्यसमा स्थानीय निकाय निर्वाचनमा चाहिँ बैंकहरूले कस्तो किसिमको प्लानिङ बनाउँछन् भित्रभित्र, अथवा कस्तो किसिमको कार्यक्रमहरू ल्याउँछन्?
होइन, हामीले अब स्थानीय निर्वाचनको लागि डिरेक्टली यस्तै प्लान भनेर त केही हामी ल्याउँदैनौँ। तर हामीलाई के चाहिँ यसको बेनिफिट हुन्छ भने जब स्थानीय निकाय हुन्छ, जनप्रतिनिधिहरू हुन्छन् भनेपछि अब डेभलपमेन्टको एक्टिभिटिजहरू धेरै ठाउँमा बढ्छ र त्यसले इकोनोमीमा जब एक्टिभिटिज बढ्छ भने चाहिँ हामीलाई डिरेक्टली त्यसले पोजिटिभ कन्ट्रिब्युसन गर्छ। हाम्रा शाखाहरू विस्तारका कुराहरूमा पनि त्यसले पोजिटिभ कन्ट्रिब्युसन गर्न सक्ला। तर अहिलेसम्म चाहिँ चुनावकै कारणले मात्रै चाहिँ हामीले त्यस्तो केही प्लान बनाएको अवस्था छ।
तपाईँहरूको यस्तो जस्तै ग्रामीण भेगमा तपाईँहरूको जुन ब्रान्चेसहरू हुन्छ, त्यहाँ चाहिँ यो चुनावको बेलामा परिचालन कारोबार चाहिँ अलिक बढी हुन्छ होला है?
यस्तो छ, अब सामान्यतया अलिकति मान्छेहरूले खर्च वर्च हुने कारणले अलिकति मात्रै हो, तर त्यस्तो नोटिसेबल चेन्जेसहरू चाहिँ हामीले देखेनौँ। सामान्यतया अलिकति हो। अब यहाँले भन्नुभएको बरु विभिन्न खाले पसलहरूमा, रेस्टुरेन्टहरूमा चाहिँ धेरै एक्टिभिटिज भएको सुनिन्छ, त्यसको रिफ्लेक्सन ब्याङ्किङमा नपर्ने कुरो भएन, त्यो भने नोमिनल हो, त्यस्तो मलाई सिग्निफिकेन्ट जस्तो देखाएको छैन।
अब देशले चाहिँ पहिलोपटक सङ्घीयताको अभ्यास गर्दैछ।
हजुर,
अब बैंकिङ सेक्टरले चाहिँ यो सङ्घीयतालाई अभ्यास गर्नका लागि कसरी तयारी गरिराखेको छ?
यस्तो हो, अब भनौँ न, यहाँले याद गर्नुभयो होला, पहिला चाहिँ सायद प्रदेशले नै लाइसेन्स दिने हो कि भन्ने किसिमका कुराहरू थिए, त्यो चाहिँ छैन अहिले। नेसनल लेभलबाटै ब्याङ्कहरूको चाहिँ लाइसेन्सहरू चाहिँ प्रवाह हुन्छ, लाइसेन्सहरू चाहिँ हामी स्वीकृत गर्छ राष्ट्र ब्याङ्कले। र हाम्रा 7वटा चाहिँ जुन प्रदेशहरू भनिएको छ, अब त्यसको प्रदेशका डिमार्केसन भइसकेको छ, डिमार्केसनमा पनि चेन्जेसका कुराहरू आइरहेछ होइन। त सीमाङ्कनका कुराहरूमा अहिले पनि परिवर्तनका प्रस्तावहरू पनि हामी सुनिराखेका हुन्छौँ, विभिन्न खाले मागहरू पनि छ। तर हामीले 7वटा प्रदेशमा सानिमा ब्याङ्कको प्रेजेन्स छ। मलाई लाग्छ धेरै ब्याङ्कहरूले आफ्नो त्यो प्रेजेन्स बढाउनु पनि हुन्छ होला। र जसरी अहिले हामीले रिजनल अफिसेसहरू, रिजनल चाहिँ म्यानेजर्सहरूको कन्सेप्टहरू धेरै ब्याङ्कले ल्याउनु भएको छ, त्यही किसिमले विभिन्न रिजनलाई हेर्ने गरेर ब्याङ्कहरूले आफ्नो संयन्त्रहरू बनाउँछन्। र सङ्घीयताको जब यो अलिकति कार्यान्वयनको क्रम भर्खर सुरु भयो, स्थानीय चुनाव हो, अब प्रदेशको चुनाव भइसकेपछि अब के के अधिकार हो सङ्घको, प्रदेशको र अनि स्थानीय तहको भन्ने कुरो त संविधानमै लेखिएको छँदैछ होइन। त्यो हुनाले हामी सबै प्रदेशहरूमा आफ्नो उपस्थित हुने हिसाबले जान्छौँ। मलाई लाग्छ अहिले राष्ट्र बैङ्कले पनि सबै स्थानीय तह 744वटै 44वटा होइन अहिले तिनै स्थानीय तहमा पनि ब्याङ्कको चाहिँ शाखा पुगोस् भनेर उहाँहरूले पनि प्लानिङ गरिरहनु भएको छ। उहाँहरूको जुन योजना छ त्यसलाई सहयोग गर्ने हिसाबले नै हाम्रो ब्याङ्कका सबै साथीहरू चाहिँ जानुहुन्छ जस्तो लाग्छ।
भनेको त्यो फेजमा तपाईँहरूले तयारीको लेभल कुनै चरणमा पुर्याइसक्नु भएको छ?
हामीले शाखाको कुन ठाउँमा विस्तार गर्ने भनेर अहिले नै अध्ययन सुरु भइसकेको छ। मलाई लाग्छ त्यो केही दिनमै हामीले निर्णयहरू चाहिँ गर्छौँ त्यो बारेमा।
थोरै मौद्रिक नीतिका विषयमा चर्चा गरौँ। यो अन्तिम समय आएको मौद्रिक नीतिले चाहिँ यो शैक्षिक प्रमाणपत्रका आधारमा ऋण दिने भन्ने एउटा महत्त्वाकांक्षी योजना समेटेको थियो।
हजुर हजुर,
यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
होइन, वास्तवमा सरकारले जुन उद्देश्य राखेको छ त्यो नराम्रो पटक्कै होइन। जस्तै भनौँ न, नेपालमा जुन युवाहरू चाहिँ बेरोजगार भएर बाहिर जुन गइरहनु भएको छ नि, हामी लाखौँको सङ्ख्यामा गल्फ कन्ट्रिजमा, भारतमा, प्लस हामी चाहिँ कोरियामा, मलेसियामा गएको देख्छौँ। भनेपछि ती मान्छेहरूलाई शैक्षिक प्रमाणपत्रको आधारमा रोजगारी सृजना गर्ने, सेल्फ केही चाहिँ गर्न खोज्ने मान्छेहरूलाई चाहिँ कर्जा प्रवाह होस्, त्यो भयो भने उहाँहरू चाहिँ यिनै स्वरोजगार चाहिँ सिर्जना गर्न सक्नुहुन्छ भन्ने उद्देश्यले ल्याएको कुरामा नराम्रो होइन। तर त्यसमा मलाई लाग्छ जुन होमवर्क गर्नुपर्ने छ त्यो होमवर्कको कामै सुरु भएको छैन। सरकार, राष्ट्र बैंक र ब्याङ्कर सङ्घहरू चाहिँ बसेर यो कार्यविधिलाई कसरी कार्यान्वयन गर्ने, त्यसले मात्र दिँदा भोलि निम्ताउन सक्ने डिफल्टका रिस्कहरूलाई कसरी मिटिगेट गर्ने भन्ने बारेमा जुन किसिमको अध्ययन हुनुपर्थ्यो, जुन किसिमको चाहिँ तत्परता देखिनु पर्थ्यो, मलाई लाग्छ त्यो तत्परता खासै देखिएको जस्तो लाग्दैन।
यो मौद्रिक नीति आइसकेपछि तपाईँहरूले यो विषयमा थोरै सोच्नुभयो होला, छलफल गर्नुभयो होला, के कस्ता समस्याहरू देखिन्छन् जस्तो लाग्छ यो इम्प्लिमेन्टेसन?
होइन, बेसिकली के हो भने हामीले देखाएको चाहिँ नेपालीहरूले धितो राखेनन् भने डिफल्ट हुने पोसिबिलिटी एकदमै हाई छ। हामी अहिले पनि धितो बिनाका केही लोनहरू हामीले प्रवाह नगरेका होइनौँ, तर जहाँ धितो हुन्छ त्यहाँ रिपेमेन्टको सम्भावना ज्यादा छ। जहाँ धितो छैन, आए बाउको गए साउको हुने भन्ने भएपछि रिपेमेन्टको सम्भावना कम हुन्छ। त्यो हुनाले यो सरकारको नीति, राष्ट्र बैङ्कले अनाउन्स गरेको चिज गलत छँदै छैन, एकदमै यसको राम्रो उद्देश्य हो। त्यसलाई सरकार, नेपाल राष्ट्र बैंक र विभिन्न बैंक तथा वित्तीय संस्थाका एसोसिएसन बसेर यसलाई कसरी वर्केबल बनाउने ताकि ब्याङ्कको डिफल्ट पनि नहोस् र कर्जा पनि त्यो क्षेत्रमा प्रवाह होस् भन्नको लागि चाहिँ गर्नुपर्ने काम धेरै गर्न बाँकी।
अब त्यही मौद्रिक नीतिमा उल्लेख भएको एउटा विषयलाई लिउँ।
हजुर
ग्रामीण क्षेत्रमा गर्नुपर्ने लगानी, कृषि ऊर्जामा गर्नुपर्ने लगानीका विषयमा अहिले ब्याङ्किङ सेक्टरमा त्यो मौद्रिक नीतिमा तोकिए अनुसारको लगानी भइराखेको छ या?
हजुर, निश्चित रूपमा 4-5 वर्ष अगाडिदेखि राष्ट्र बैङ्कले अब कर्जा चाहिँ तपाईँले ऊर्जा र कृषि क्षेत्रमा पनि 12% पुर्याउनुपर्छ भनेर भन्नुभएको थियो, अहिले 15% पुर्याउनुपर्छ भनेर आयो र कर्जा प्रभाव ब्याङ्कहरूको बढिरहेछ। मलाई एक्ज्याक्टली यति पर्सेन्टेज पुगेको छ भनेर म अहिले भन्न सक्दिनँ। हाम्रो केसमा जुन हामीले पुर्याउनु पर्ने त्यो पुर्याइसकेका छौँ होइन। अरू मलाई सबै ब्याङ्कहरूको थाहा भएन, तर सबै ब्याङ्कहरूको चाहिँ मलाई के चाहिँ थाहा छ भने उहाँहरू त्यो डिरेक्सनमा काम गरिरहनु भएको छ। कृषिमा कसैले काम गर्नुभएको छ तर बढी फोकस चाहिँ ऊर्जामा होला, किन ऊर्जाको टिकट साइज, लोनको साइज ठुलो हुन्छ, कृषिमा लोनको साइज सानो हुन्छ। तथापि कृषिमा पनि विभिन्न खाले कृषिमा बेस्ड उद्योगहरूको चाहिँ फेरि लोनको साइज ठुलो नहुने पनि होइन। मलाई लाग्छ ब्याङ्कहरूले यो क्षेत्रमा काम गरिरहेछन्, कोहीको केही पर्सेन्टेज कम होला, कोहीको केही पर्सेन्टेज बढी होला, तर राष्ट्र ब्याङ्कको नीतिलाई चाहिँ हामीले पालन गर्नुपर्छ भनेर त्यो डिरेक्सनमा काम चाहिँ भएको छ।
अब थोरै नेपाली बैंकलाई अन्तर्राष्ट्रिय बैंकसँग कम्पेयर गरौँ।
हजुर
नेपाली बैंकिङ सेक्टर कम्पेरिटिभली अरू क्षेत्रभन्दा थोरै अगाडि देखिन्छ।
हजुर,
नेपालमा शिक्षा, स्वास्थ्य या लगायत बाँकी विषयलाई हेर्ने हो भने बैंकिङ सेक्टर थोरै अगाडि देखिन्छ। यसलाई अन्तर्राष्ट्रिय बैंकिङ सेक्टर र नेपाली बैंकिङ सेक्टरलाई एकै ठाउँमा राख्ने हो भने यसलाई कम्पेरिजन गर्दाखेरि के पाउन सकिन्छ?
यहाँले प्रोडक्टको कन्टेक्समा भन्नुभयो भने इन्टरनेसनल ब्याङ्क्सहरूले जुन प्रोडक्ट्सहरू अफर गर्छन् नि, मोरलेस सबै प्रोडक्ट्सहरू हामी अफर गर्छौँ। तर इन्टरनेसनल ब्याङ्क्समा जुन अटोमेसनको लेभल छ अथवा डिजिटलाइजेसनको जुन लेभल छ, त्यो लेभलमा चाहिँ हामी प्रयास गरिरहेछौँ, अझै पुगिसकेका छैनौँ। अब क्यापिटल बेसको कुरा गर्नु भने इन्टरनेसनल ब्याङ्क्सहरू यति ठुलो क्यापिटल बेस हुन्छ कि हाम्रो त क्यापिटल बेस एकदमै सानो छ। तथापि यहाँले प्रोडक्ट्सको हिसाबले भन्नुभयो, ब्याङ्कहरूको सर्भिस डेलिभरीको मेकानिजम जस्तै ब्रिक ब्याङ्क र क्लिक ब्याङ्किङ भन्छौँ, हामी ब्रिक ब्याङ्किङबाट क्लिक ब्याङ्किङमा गइरहेछौँ। बाहिरतिर एकदमै एकदमै एडभान्स स्टेजमा पुगिसक्नुभयो भने हामी चाहिँ प्रयास गरिरहेछौँ, तर हामी त्यही दिशामा छौँ। अलिकति भिन्नता होला, अलिकति हामी पछि परिहालौँ, तर इन टर्म्स अफ प्रोडक्ट्सहरूमा चाहिँ हामी उहाँहरूभन्दा कम छौँ
भनेको मोस्टली हामी इन्टरनेसनल ब्याङ्किङसँग हामी बराबरी नै छौँ।
अलमोस्ट। हामी हजुर, हामी उहाँहरूसँग कुरा गर्दाखेरि ए यो यसले के नयाँ चिज भन्यो भन्नु पर्दैन, हामी उहाँहरूले भनेको कुरो बुझ्छौँ, कतिपय चिज लागू गरेका छौँ, कतिपय चिजमा फुल्ली इम्प्लिमेन्ट नगरे होलाौँ हाम्रो आफ्नै कन्सटेन्टले गर्दा। तर मलाई लाग्छ हामी उहाँहरूभन्दा त्यस्तो we are not second to them भन्छौँ हामी बेला बेलामा चाहिँ।
हामीसँग अहिलेसम्मको चुक्ता पुँजी 5 अर्ब 30 करोड रहेको छ। तपाईँहरूले 30% राइट सेयर घोषणा गरिसक्नुभयो। यो चाहिँ अब तपाईँहरूको पुँजी चाहिँ 6 अर्ब नियरली 90 करोड, अब बाँकी 1 अर्ब 10 करोड बाँकी छ।
हजुर हो,
यसलाई कसरी पुरा गर्नुहुन्छ असार मसान्तसम्म?
हामीसँग केही पैसा अलरेडी रिजर्भ्समा छ, जुन चाहिँ डिस्ट्रिब्युटेबल पैसा नै छ। हामीसँग सेयर प्रिमियमहरू छ, रिटर्न अर्निङ्सहरू छ होइन, क्यापिटल रिजर्भ्सहरू छ, त्यसलाई हामी छुट्याउन सकिहालौँ। प्लस यस वर्षको हामीले 9 महिनामै 1 अरब जति नाफा गरिसकेका छौँ। अब 3 महिना पनि हामी राम्रो नाफा गर्छौँ भने यति फिगर भने यहाँलाई भन्नु मिलेन र फ्युचर is always uncertain, एउटा सर्टेन लेभलको हामी नाफा गर्छौँ, त्यो हुनाले त्यो हामीलाई बढाउनलाई खासै केही गाह्रो देखाएको छैनौँ। हाम्रो प्लान अनुसारै हामी अगाडि बढिरहेछौँ।
योभन्दा अगाडि 2 अर्ब पुर्याउन पनि तपाईँहरूलाई झन्डै हम्मे हम्मे परेको थियो।
थिएन, त्यस्तो थिएन। 2 अरबको केसमा त्यस्तो थियो। यो त पहिला डेभलपमेन्ट ब्याङ्क थियो होइन, अब कमर्सियल ब्याङ्क बनाउने भनेर उहाँहरूले सोचे पहिले। वास्तवमा 2 अरब पुगेको 1.5 वर्षपछि मात्रै कमर्सियल ब्याङ्कको लाइसेन्स पाएको हो। उनीहरूले त्यो हम्मे हम्मे केही पनि थिएन। हामीलाई त्यो 8 अरब पुर्याउने केसमा पनि यहाँलाई म क्लियरली भन्न चाहन्छु, हाम्रो चाहिँ प्रमोटर्सहरू नन रेजिडेन्ट नेपालीहरू हुनुहुन्छ, उहाँहरू नेपालमा चाहिँ विभिन्न क्षेत्रमा लगानी गरिरहनु भएको छ। उहाँहरू लगानीको विभिन्न अभिन्यु खोज्दै हुनुहुन्थ्यो। राष्ट्र ब्याङ्कले त उहाँहरूलाई अपर्च्युनिटी दियो, ल तपाईँहरू आफै लगानी गर्नुहोस्, ब्याङ्किङ सेक्टरमा 8 अरबको चाहिँ हामी मिनिमम पेड अप क्यापिटल पुर्याउँदैछौँ भनेपछि they are more than happy. उहाँहरू लगानीको क्षेत्र खोज्दै हुनुहुन्थ्यो, लगानीको क्षेत्र आफ्नै ब्याङ्कमा पाइयो। खालि अब यहाँले हेर्नु भने ब्याङ्किङ सेक्टर जुन ग्रोथ भइरहेछ, 8 अरबको क्यापिटल 1-2 वर्ष मात्रै आइडल बस्ने हो, त्योभन्दा बढी आइडल बस्नेवालै छैन। किन नेपालमा त यति धेरै ग्रोथ हुन बाँकी छ, नेपालमा लोनको डिमान्डहरू यति बढी हुनेवाला छ, तर यो पैसा धेरै आइडल बस्दै बस्दैन। हेर्नुहोस्,
अब यो जुन 8 अर्ब पुर्याउने जुन योजना थियो नेपाल राष्ट्र बैंकको, अब यो असार मसान्तबाट सकिँदैछ। यसलाई तपाईँले पर्सनल्ली इभ्यालुएट गर्नु पऱ्यो भने चाहिँ कसरी हेर्नुहुन्छ यो विषयलाई?
होइन यस्तो लाग्छ मलाई, अब 2 अरबबाट 2 वर्षमा 8 अरब पुर्याऊ भन्दाखेरि एकदमै एम्बिसियस प्लान थियो होइन। अब बिजनेसले जस्टिफाई गर्छ कि गर्दैन भनेर हामी धेरैले चाहिँ यसलाई अलिकति 8 अरब पुर्याउने जुन कुरासँग प्रिन्सिपली डिसएग्रिमेन्ट हामी कसैको पनि थिएन। खालि समय चाहिँ 2 वर्ष 3 वर्ष 4 वर्ष दिनुपर्छ कि भन्ने हिसाबले हामीले राष्ट्र ब्याङ्कलाई अनुरोध गरेका थियौँ। होइन तपाईँले 2 वर्षमा पुर्याउनु हुन्छ पर्छ भन्नुभयो, हामीले त्यही वर्ष 2 वर्षमा पुर्याउने भन्ने हिसाबले प्लान गऱ्यौँ, 2 वर्षमा पुर्याउँदै पनि छौँ।
यो करिबन नेपाल राष्ट्र बैंकको चाहिँ फोर्स मर्ज कन्सेप्ट थियो होइन, तर धेरै अवस्थामा चाहिँ जुन प्रमोटर सेयर धनीहरूले चाहिँ अर्को बैंकबाट लोन लिने या बाहिरबाट पैसा निकालेर त्यहाँ हाल्ने यो अवस्था पनि अलिक धेरै देखियो होइन। सुरुमा लिक्विडेसनको लाई पनि त्यसले अलिकति प्रभाव पारेको हो स्टार्टिङ फेजमा।
होइन, त्यसले त्यति ठुलो असर गरेको जस्तो मलाई लाग्दैन। अब सामान्यतया यो चाहिँ लोन लिएर क्यापिटल हाल्न पाइँदैन भन्ने राष्ट्र ब्याङ्कको रुल क्लियरै छ होइन। भनेपछि उहाँहरूले अन्य कुनै बिजनेसकोबाट पनि यतातिर आउने भने फन्ड डाइभर्सनका कुराहरू हुन्छन्, उहाँहरूले केही फन्ड आफैले अरेन्ज गर्नुभएको हुनसक्छ। सामान्यतया कतै कतै केही थोरै आफ्नै loan against share, loan against fixed deposit पनि हो कि, अब मलाई त्यति एक्ज्याक्टली थाहा भएन, तर मलाई लाग्छ राष्ट्र ब्याङ्कको नर्म्स अन्तर्गतै रहेर गर्नुभयो होला, नभए त राष्ट्र ब्याङ्कले जहिले पनि इन्सपेक्सन गरेर कारवाही गर्न सक्ने रुम त जहिले पनि छँदैछ। राष्ट्र ब्याङ्कको रुल कम्प्लाई गरेरै गर्नुभएको होला जस्तो लाग्छ मलाई।
मैले धेरै अगाडि तपाईँको एउटा अभिव्यक्ति सुनेको थिएँ, तपाईँले भन्नुभएको थियो यो यसले चाहिँ कमसेकम 2 + 2 22 होस् भन्ने राष्ट्र बैंकको कन्सेप्ट होला, त्यो नभए पनि 2 + 2 5 होस् भन्ने कन्सेप्ट होला, तर 2 + 2 3 नहोस् भनेर भन्नुभएको थियो।
हो भन्ने चाहना हो।
अहिले करिबन 2 वर्ष पुरा हुन लाग्यो, के लाग्यो त्यो 2 + 2 22 भयो या 5 भयो या 3 भयो?
यस्तो हुन्छ क्या, जब हामी दुइटै संस्थाले एकदमै आवश्यकता महसुस गरेर हामी मर्जर गर्छौँ नि, 2 + 2 कम्तीमा पनि 5 हुन्छ। तर फोर्स मर्जर हुँदाखेरि त धेरै चिजमा कम्प्रोमाइजेसहरू हुन्छ होइन। तर त्यसको रिजल्ट मलाई लाग्छ अझै त्यो देखिन बाँकी छ। मैले कुरा गरेको कतिपय संस्थाहरूमा चाहिँ त्यति स्मुथ मर्जर नभएको भन्ने कुराहरू उहाँहरूले गरिरहनु भएको छ, तर कतिपय संस्थाहरूमा चाहिँ स्मुथ भएको हो कि जस्तो पनि लाग्छ। त्यसलाई कसरी ब्याङ्कले म्यानेज गरिरहेको छ भन्ने कुरो त्यो मलाई लाग्छ भर्खरै यो मर्जर भएको र 2-4 वर्षमा यसको चाहिँ रिजल्टहरू आउँछ जस्तो लाग्छ। अहिले नै भन्नु चाहिँ केही टु अर्ली हुन्छ कि, तर मैले साथीहरूसँग कुरा गर्दा कसैले यसलाई सकारात्मक रूपमा लिनुभएको छ, जसले मर्जर गर्नुभएको साथीहरूले कसैले यो चाहिँ गर्नु नहुने काम गरेको छ कि जस्तो भनिरहनु भएको छ, किन हामीले नगरे हुनाले यो बारेमा त खासै अनुभव छैन।
नेपालको भौगोलिकताले नै अलिकति ग्रामीण तहसम्म पुग्नलाई धेरै सेक्टरलाई ग्रामीण सेक्टरसम्म पुग्न अलिक कठिन छ।
हजुर
ब्याङ्किङ सेक्टरलाई अहिले त धेरै ठाउँमा ब्रान्चेसहरू खुलिसकेका छन्, तर ब्रान्चेसहरूको टार्गेट चाहिँ मेजर सिटीहरू नै हुन्छ।
हजुर हजुर,
त्योभन्दा पनि ग्रामीण तहमा पुर्याउनलाई चाहिँ के गर्न सकिन्छ, कस्तो खालको योजना छ?
यस्तो छ, हामीले के कुरो बिर्सनु भएन भने हामीसँग प्राथमिक विद्यालय, निम्न माध्यमिक विद्यालय, माध्यमिक विद्यालय, कलेज भनेको जस्तो ग्रामीण क्षेत्रमा पनि जहाँ बिजनेसको चाहिँ डिमान्ड छ त्यहाँ कमर्सियल ब्याङ्कले आफैले ब्रान्च खोलेका छन्। हेर्नुहोस्, अहिले तपाईँ तराईतिरको चाहिँ ठुल्ठुलो चाहिँ गाविसहरू, अहिले त अब नगरपालिकाहरू भए त्यो अधिकांश ठाउँहरू, त्यहाँ ब्याङ्कहरूले ब्रान्च एक्सपान्सन गरेका छन्। हेर्नु, जहाँ बिजनेस छ त्यहाँ ब्याङ्कहरू आफू दौडेर पुगिहाल्छन्।
तर जहाँ ग्रामीण क्षेत्रमा कम बिजनेस छ त्यस्तो ठाउँमा डी क्लासका ब्याङ्कहरू जुन माइक्रो क्रेडिट इन्स्टिट्युसन्सहरू छन् तिनीहरू पुगिरहेका छन्। राष्ट्र ब्याङ्कले पनि तिनीहरूलाई इन्करेज गरिरहेको अवस्था छ। त्यो मलाई लाग्छ ग्रामीण क्षेत्रमा हामीले के कुरो क्लियर हुनु पऱ्यो भने कमर्सियल ब्याङ्कले ठुलो साइजको लोन गर्ने हो, सानसानो साइजको लोन गर्ने होइन। सानसानो साइजको लोन गर्न त हामीसँग माइक्रो क्रेडिट इन्स्टिट्युसन्सहरू छँदैछन्, भने तिनीहरूलाई प्राथमिक विद्यार्थीहरूलाई तिनीहरूले इन्टरटेन गर्नु पर्यो होइन। अनि युनिभर्सिटीका विद्यार्थीहरूलाई कमर्सियल ब्याङ्कले चाहिँ युनिभर्सिटीले अफर गर्ने भने जस्तै ठुला लोनहरू कमर्सियल ब्याङ्कले गर्छन्, साना लोनहरू चाहिँ डी क्लासलाई। फेरि एउटा कुरो के बिर्सनु भएन भने राष्ट्र ब्याङ्कले 5% कर्जा विपन्न वर्गमा दिनुपर्ने भनेको छ। हामी आफैले पनि कमर्सियल ब्याङ्कले 5% लोनहरू त त्यो क्षेत्रमा प्रवाह गर्नुपर्ने भावना डी क्लास सिस्टममा दिइराखेका छौँ। इन्डिरेक्टली त हामी पनि ग्रामीण क्षेत्रमा पुगेकै छौँ।
यो अहिले राष्ट्र बैंकले लास्ट टाइम जब क्रेडिट क्रन्चको कन्डिसन आयो त्यस पछाडि चाहिँ यो अनुत्पादक क्षेत्रमा लगानी कम गर्न भन्दै अङ्कुश लगाउने प्रयास गर्यो होइन। त्यस पछाडि नेपाली ब्याङ्किङ सेक्टरलाई चाहिँ पोजिटिभ इम्प्याक्ट पर्यो या नेगेटिभ इम्प्याक्ट पर्यो, कस्तो रह्यो होला जस्तो लाग्छ त्यो अवस्था?
होइन, यस्तो छ, त्यसपछि त ब्याङ्कहरूसँग डिपोजिट नै खासै ग्रो नभए हुनाले त्यति धेरै बिजनेसहरूको ग्रोथ भएको छैन। यहाँले हेर्नुभयो भने जब राष्ट्र ब्याङ्कका कन्ट्रोलको मेकानिजम्सहरू आयो साथसाथै उहाँले रिल्याक्सेसन गर्नुभएको छ, तपाईँहरू कर्जा प्रवाह चाहिँ प्रोडक्टिभ सेक्टरमा बढाउनुहोस् है भनेर पनि भन्नुभएको छ। तर तथापि कर्जा केही त बढाएको छ, तर जुन पेसमा पहिला बढिरहेको थियो त्यो नबढेको हुनाले अब यसले खासै धेरै नेगेटिभ पोजिटिभ केही इम्प्याक्ट भएको छैन। तर डिपोजिट ग्रोथ नै हुनु पऱ्यो, त्यो भयो भने हाम्रो बिजनेस बढी बढ्थ्यो।
यो जुन सामाजिक उत्तरदायित्व अन्तर्गत तपाईँहरूले जुन इन्भेस्टमेन्ट गर्नुपर्ने अवस्था हुन्छ लगानी भनेको, त्यसका लागि चाहिँ सानिमा बैंकले के कस्ता कार्यक्रमहरू गरिराखेको छ अहिले लास्ट टाइम?
होइन, सिएसआरमा हामीले विविध कामहरू गरेका छौँ, तर मेन चाहिँ यहाँलाई म भन्न चाहन्छु काठमाडौँ उपत्यका बाहेकका हाम्रा शाखाहरू छन्। शाखाहरूमा 11 कक्षा र 12 कक्षा पढ्ने प्रत्येक कक्षाका दुई दुईजना विद्यार्थीहरू जुन ग्रामीण क्षेत्रका गरिब, हाम्रो क्राइटेरिया के हो भने they have to be poor and एकदम सार्प अथवा ब्रिलियन्ट विद्यार्थी हुनु पऱ्यो र गरिब परिवारको चाहिँ मेधावी विद्यार्थी र गरिब भएको विद्यार्थीहरूलाई 11मा 2 जना 12मा 2 जनालाई हामीले चाहिँ स्कलरसिपहरू प्रोभाइड गरिरहेका छौँ। उहाँहरूको चाहिँ ट्युसन फीहरू तिर्दिने, उहाँहरूलाई स्टाइपेन्ड दिने, किताबहरू किनिदिने, यी सबै कामहरू हामीले गरिरहेका छौँ दुई दुईजनालाई।
अब थोरै तपाईँको व्यक्तिगत जीवनलाई चर्चा गरौँ। तपाईँको व्यक्तिगत जीवन साह्रै इन्ट्रेस्टिङ छ जस्तो लाग्छ। सिन्धुलीमा जन्मिनु भयो, कक्षा 2 सम्मको अध्ययन सिन्धुलीमा, त्यस पछाडि रौतहट बसाइ सर्नुभयो, +2 पढ्न काठमाडौँ आउनुभयो।
हजुर,
अहिले एउटा सामान्य परिवारमा जन्मेर पनि एउटा ब्याङ्कको सिइओ भएर रहिरहनु भएको छ, कस्तो लाग्छ?
होइन, यो मलाई लाग्छ सामान्य चिज हो। अहिले यहाँले हेर्नुभयो भने यो एक्सपोजर र अपर्च्युनिटीको कुरा नै हो। ग्रामीण क्षेत्रका व्यक्तिहरू प्रधानमन्त्री हुनुहुन्छ, चाहे अहिलेको प्रधानमन्त्री भन्नुहोस्, योभन्दा अगाडिका प्रधानमन्त्रीहरू सबै ग्रामीण क्षेत्रबाटै आउनुभएको थियो। उहाँहरू प्रधानमन्त्री हुन सक्नुहुन्छ भने सिइओ भने त एउटा सानो ब्याङ्कको अथवा ब्याङ्किङ सेक्टर त एउटा चाहिँ सानो इन्स्टिट्युसन होल कन्ट्रीको तुलनामा, त्यो हिसाबले मलाई लाग्छ त्यस्तो ठुलो उपलब्धि जस्तो लाग्दैन। तर यसले के चाहिँ मान्छेहरूलाई प्रेरणा उत्साह दिएको छ भने काम गर्यो भने we can reach the summit भन्ने कुरो उहाँ प्रधानमन्त्री भएर राष्ट्रपति भएर, जस्तै अहिले राष्ट्रपति भनौँ न एउटा ग्रामीण क्षेत्रबाट चाहिँ आउनुभएको मान्छे, योभन्दा अगाडिको पूर्व राष्ट्रपति डाक्टर रामबहादुर यादव हुनुहुन्थ्यो, उहाँ पनि ग्रामीण क्षेत्रकै मान्छेहरू हुनुहुन्थ्यो। मैले चाहिँ मेहनत गरिसकेपछि एक्सपोजर पाइसकेपछि त्यो मान्छे चाहे ग्रामीण क्षेत्रमा जन्मियोस् चाहे सहरी क्षेत्रमा जन्मियोस्, सबै मान्छेहरूसँग सेम किसिमको क्वालिटी क्यापेसिटीहरू हुन्छ र अगाडि बढ्न सकिन्छ भन्ने जस्तो लाग्छ मलाई।
तपाईँ विद्यालय लेभलमा पढ्दै गर्दाखेरि मलाई इङ्ग्लिस टिचर बनाऊ जस्तो अनुभूति गर्नुहुन्थ्यो।
हजुर हजुर, एकदमै,
त्यस पछाडि जब तपाईँ संसद सचिवालयको जागिर खान थाल्नुभयो, ओहो सचिव बन्नुपर्छ कि के हो जस्तो लाग्यो। त्यस पछाडि तपाईँ ब्याङ्किङ सेक्टरमा छिरेपछि अब चाहिँ ब्याङ्किङ सेक्टरमै लाग्ने हो भनेर एमबिए पढ्न सुरु गर्नुभयो होइन।
हजुर, एकदमै एकदमै,
भनेको कहिलेकाहीँ चाहिँ सोचेका सबै कुरा हुँदैन रहेछन्, तर तपाईँले सेक्टर चेन्ज गरेर पनि यति धेरै सफलता हासिल गर्नु त पक्कै सकारात्मक हो।
हजुर।
यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, पहिलाका जुन एमहरू थिए नि त्यो यङ स्टेजमा एकदम इमेच्योर स्टेजमा भएका एमहरू थिए। जस्तै मैले भने म जब स्कुलमा पढ्थेँ भने चाहिँ म I was to young होइन, त्यो बेलामा टिचर बन्ने सपना देखेँ। टिचर इङ्ग्लिस टिचरको आफ्नै किसिमको त्यहाँ प्रभाव, इङ्ग्लिस टिचरको आफ्नै किसिमको चाहिँ सम्मान देखेर त्यो बन्न लाग्यो। पछि संसदमा जागिर खाइयो, लोकसेवा आयोगको जाँच पास गरेर, त्यसपछि ए अब म त यो फिल्डमा लागेँ, अब सचिव हुनुपर्छ कि भन्ने लाग्यो। फेरि साथीले ल नोबेल ब्याङ्कमा दिउँ भने त्यहाँ जाँच दियो, पास भएपछि अब ब्याङ्किङ सेक्टरमा लाग्यो, अब त होइन, अब ब्याङ्किङ सेक्टरमै राम्रो गर्नुपर्छ भनेर। अनि म त इङ्ग्लिस र इकोनोमिक्स पढेको मान्छे फेरि लागेँ म एमबिए पढ्नेतिर। यो चिजहरू चाहिँ मलाई लाग्छ समयले कहाँ डोर्याउँछ। एउटा अङ्ग्रेजीमा भनाइ छ, what is certain about future भन्दा only thing certain about future is change भन्छ क्या, अथवा नथिङ is certain होइन, only thing certain about future it is uncertain. Uncertain भन्ने कुरो चाहिँ सर्टेन छ र चेन्ज मात्रै चाहिँ पर्मानेन्ट छ, अरू केही पनि छैन। सम्भवतः त्यही कारणले गर्दा पनि मेरा विभिन्न उद्देश्यहरू चेन्ज भए, तर अब अहिले त्यस्तो कुनै ठुलो एम्बिसन केही पनि छैन।
एउटा बैंकमा तपाईँले 22 वर्ष बिताउनु भयो,
हजुर, झन्डै 22 वर्ष।
त्यो 22 वर्षको अनुभव कस्तो रह्यो?
होइन, एकदमै रमाइलो हो त्यो। नबिल ब्याङ्कमा काम गरियो। फर्स्ट अब फरेन जोइन्ट भेन्चर ब्याङ्क थियो, धेरै नयाँ चिजहरू चाहिँ त्यहाँ सिक्न पाइयो। जस्तै भनौँ न, ट्रेडिसनल ब्याङ्किङबाट नबिलमा काम गर्दा त customers are living goddesses and living gods भन्ने कुरा हामीले त्यहाँ सिक्न पायौँ। त्यो हुनाले पहिला चाहिँ के हुन्थ्यो भन्दा कस्टमरहरूले चाहिँ ब्याङ्कमा भिजिट गर्नु पर्थ्यो भने नबिल ब्याङ्कले के कन्सेप्ट ल्यायो भने होइन, we should visit customers भनेर कस्टमरलाई चाहिँ सम्मान गर्ने प्रवृत्ति चाहिँ नबिलले सुरु गर्यो। त्यस्तो ठाउँमा काम गर्दाखेरि कस्टमरहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने मैले पनि सिक्न पाएँ। र नबिल ब्याङ्कमा चाहिँ म अब फास्टेस्ट ग्रोथ हुने पर्सनमै पर्छु त्यहाँ। म चाहिँ 40 वर्षको उमेर पुग्नुभन्दा अगाडि नै एजिएम हुन सकेको थिएँ। म असिस्टेन्ट लेभलबाट जोइन गरेर जहिले पनि प्रमोसनहरू हुन्थ्यो, प्रमोसनमा I was very lucky enough to get promotion होइन। त्यो हिसाबले खुसी लाग्छ। त्यहाँको एकदम रमाइलो करियर थियो। कतिपय साथीहरू ईर्ष्या गर्थे, डाहा गर्थे, अब यो स्वाभाविक पनि होला, तर मेरो कसैप्रति ईर्ष्या डाहा केही छैन। उहाँहरू सबैप्रति मेरो सम्मान छ। जसले मलाई आलोचना गर्नुभयो, जसले मलाई चाहिँ माया गर्नुभयो, त्यो सबैप्रति चाहिँ मेरो सम्मान छ एकदमै।
तपाईँले नबिलमा बस्दा त अपरेसन्सको चिफ भएर पनि बस्नुभयो, फाइनेन्स सेक्टरको पनि चिफ भएर बस्नुभयो, इभन इन्भेस्टिङ अफिसरको चिफ भएर पनि बस्नुभयो।
हजुर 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 हो।
भनेपछि त एउटा विद्यार्थीले विद्यालयमा सिक्ने भन्दा धेरै कुरा तपाईँले त्यहाँ सिक्नुभयो।
होइन, कुरै छैन। मैले भनेको म त नबिल ब्याङ्क जोइन गर्दा मेरो उमेर 20 वर्ष थियो, छोड्दाखेरि झन्डै 42 वर्षको उमेरमा छोडेँ भनेपछि धेरै चिजहरू सिक्न पायो, धेरै साथीहरू चाहिँ सँग परिचय भयो, धेरै क्षेत्रको ज्ञानहरू पाइयो। अब चाहे अपरेसन्स होस्, चाहे फाइनेन्स होस्, चाहे इन्भेस्टमेन्ट रिलेटेड एरिया होस्, सबै ब्याङ्किङकै चिजहरू हुन्। तिनै मैले नबिल ब्याङ्कमै गएर सिकायो। मैले एबिसिडी नै नबिल ब्याङ्कमै सिकायो ब्याङ्किङको होइन। म विभिन्न एरियाहरूमा सिक्न पाएँ। मलाई एकदम गर्व लाग्छ नबिलमा काम गरेकोमा।
मोस्टली धेरैजना छिटो पदोन्नतिका लागि चाहिँ ब्याङ्कहरू चेन्ज गर्ने गर्छन्, तर तपाईँले एउटै ब्याङ्कमा 22 वर्ष बिताएर एउटा सिनियर लेभलमा आइपुग्नु भयो।
हजुर,
त्यहाँबाट सिइओ बन्ने सम्भावना कम देखेपछि तपाईँ यता आउनु भएको।
भन्न सकिन्छ त्यसलाई अलिकति समय लाग्थ्यो होला, सिइओ बन्ने सम्भावना कम्प्लिटली कम होइन, अलिकति ढिलो हुन्थ्यो होला। मलाई यहाँलाई फ्रेङ्कली भन्दाखेरि म 30 वर्षभन्दा बढी ब्याङ्किङ सेक्टरमा जागिर नखाउँ भन्ने रहर हो। अहिले पनि मेरो त्यही नै हो। अब मैले अघि नै भने only thing certain about future is it is uncertain भनेर भन्छन् होइन। भोलिको कुरा म ठ्याक्कै फोरकास्ट त गर्न सक्दिनँ, तर मेरो चाहना चाहिँ अब अहिले झन्डै 26 वर्ष मेरो ब्याङ्किङको कम्प्लिट भयो, अब अरू 4 वर्ष काम गरेर 30 वर्षपछि रिटायरमेन्ट लिने नै इच्छा हो। नबिलमा अलिकति ढिलो हुन्थ्यो होला, नहुन पनि सक्थ्यो होला होइन। अब यहाँ अपर्च्युनिटी आएको हुनाले पनि म यहाँ आएको हुँ।
अब सानिमाको यो 4 वर्षको विषयमा थोरै चर्चा गरौँ। सानिमा बैंकको यो 4 वर्षको बसाइ अहिलेसम्म कस्तो छ भनेर इभ्यालुएट गर्नु,
एकदमै मलाई त एक्साइटेड छु। हामी त यङ्गेस्ट कमर्सियल ब्याङ्क हौँ होइन, भर्खर कमर्सियल ब्याङ्क भएको हामी 5 वर्ष कम्प्लिट गरेका छौँ। र हाम्रो जुन टिम थियो यहाँको सानिमाको पुरानो साथीहरूको टिम, केही नयाँ साथीहरू रिक्वायरमेन्ट थियो, नयाँ साथीहरू जोइन गर्नु जुन हाम्रो टिम छ तिमीले एकदमै राम्रो अचिभमेन्ट गरेको छ। सबै प्यारामिटर्सहरू हेर्नुभयो भने क्यामल्स रेटिङहरू बेला बेलामा पत्र पत्रिकाहरूले प्रकाशित गरिराखेका हुन्छन्। सेन्ट्रल ब्याङ्कले पनि विभिन्न भ्युजहरू ब्याङ्कहरूको बारेमा उहाँले इन्टरनल एसेसमेन्ट गरिरहनु भएको हुन्छ। Sanima bank is one of the most trusted banks in the country भन्ने उहाँहरूको इम्प्रेसन छ। हामी पनि त्यो राष्ट्र ब्याङ्कको इम्प्रेसन, मार्केटको इम्प्रेसनलाई चाहिँ नबिगारौँ भन्ने हिसाबले नै लागिरहेछौँ, एकदमै मेहनत गरिरहेछौँ। र हाम्रो टिमले यहाँले हेर्नुभयो भने अचिभमेन्ट चाहिँ one of the best achievements in the last 4 years। तर त्यो अचिभमेन्ट मैले भन्दा मेरो साथीहरूको मेहनतको कारणले बढी सम्भव भएको। एकदमै साथीहरू हार्डवर्किङ हुनुहुन्छ आफ्नो विषयमा, उहाँहरू they are more knowledgeable than me होइन। मैले कतिपय चिज उहाँहरूसँग सिकिराखेको हुन्छु। एकदमै साथीहरू मेहनत गरिरहनु भएको छ, किनभने मभन्दा बढी लामो समय त उहाँहरूले नै काम गर्नुपर्ने हुन्छ। यहाँ यो ब्याङ्क जति राम्रो भयो त्यसको बेनिफिट मैले पनि पाउँछु, उहाँहरूले पनि पाउनुहुन्छ, सारा सेयर होल्डर डिपोजिटर साराले पाउनुहुन्छ कस्टमरले। त्यो हुनाले मलाई लाग्छ यसको श्रेय चाहिँ हाम्रा मेहनती साथीहरू र साथसाथै हाम्रो प्रोफेसनल बोर्डको हाम्रो कुनै काममा कुनै इन्टरफेरेन्स छैन। त्यो इन्टरफेरेन्स नहुनुले नै हामीलाई एकदमै स्ट्रेन्थ दिएको छ। हामी आफ्नो हिसाबले के गर्दा राइट हो, के गर्दा रङ हो भनेर हामी डिसिसन गर्छौँ, कसैको प्रभावमा हामी पर्दैनौँ। त्यसैले सानिमा ब्याङ्क आजको अवस्थामा आएको छ। यहाँले सबै प्यारामिटर्स हेर्नुभयो भने अहिले सानिमा ब्याङ्कलाई one of the top banks भनेर यहाँले भन्न सक्नुहुन्छ।
यो 4 वर्षमा के के मेजर काम गर्न सकियो भनेर औँलामा गर्नुभयो भने के के सम्झिनुहुन्छ?
औँलामा गर्नु पऱ्यो भने हाम्रो चाहिँ एनपिएल पहिला पनि लोएस्ट थियो इन the industry होइन। अहिले पनि 4 वर्ष मेहनत गरेर हामीले लोन 15 अरब 50 अरब पुऱ्याइसक्यौँ, तर पनि हाम्रो NPL is still the lowest in the industry होइन। क्यापिटल एडिक्वेसी रेसियो हेर्नु भने एकदमै राम्रो छ। हामी 4 वर्ष अगाडि हाम्रो प्रोफिट, अपरेटिङ प्रोफिट जम्मा 50 करोड हुन्थ्यो, अहिले 2 अरबभन्दा बढी हुन्छ in a span of 4 years होइन। हामी चाहिँ 2 अरबभन्दा बढ्ता हुन्छ। यहाँले हेर्नु भने रिटर्न अन इक्विटी हाम्रो 12-13% थियो, लास्ट इयर त हामीले 29% रिटर्न अन इक्विटी भने यसपालि पनि हाम्रो 20%भन्दा बढी हुन्छ।
यत्रो क्यापिटल बढाएर पनि अबभ 20% चाहिँ हामी टप 10 ब्याङ्क्सभित्रै छौँ। यहाँले हेर्नु भने अपरेटिङ प्रोफिटमा हाम्रो growth is the highest in the industry। र बैंक राम्रो र नराम्रो भन्ने कुरो त्यो ब्याङ्कको चाहिँ कस्तो खाले स्टेबल डिपोजिट छ भनेर हेरिन्छ, कासा डिपोजिट होइन, इन्डिभिजुअल डिपोजिट। हामी चाहिँ इन्डिभिजुअल डिपोजिट 62%भन्दा बढी छ अहिले। भनेपछि ब्याङ्क एकदम स्टेबल छ। यस्तो लिक्विडिटी क्रन्च, यस्तो क्रेडिट क्रन्चको बेलामा कति ब्याङ्कहरूले 14% 15%मा डिपोजिट उठाए, हामीले उठाउँदै उठाएनौँ। हामीले एकदमै राम्रो मेसेज दिनु, ब्याज मात्रै होइन, ब्याङ्क पनि हेर्नुहोस्, हाम्रो क्यापिटल एडिक्वेसी हेर्नुहोस्, हाम्रो एनपिए हेर्नुहोस्, हाम्रो म्यानेजमेन्ट हेर्नुहोस् भन्यो। हामीले एसेट लायबिलिटीको म्यानेजमेन्ट पहिलेदेखि राम्रो गरेको थियो। हामी अनइथिकल काम गर्नु हुँदैन है भन्ने कुरामा we are very much cautious। त्यही भएर पनि अहिले हामीले स्ट्रङ ब्याङ्क बनाउन सक्यौँ। हामीले त के भन्यो भने जो मान्छेले राष्ट्र ब्याङ्कको रुल भायोलेसन गरिरहेछ, एसेट लायबिलिटी म्यानेजमेन्ट गर्दा सिसिडी रेसियो ब्रिच गर्दा त्यसलाई कारवाही गर्नुपर्छ राष्ट्र ब्याङ्कले भन्यो। हामी त रुल फेयर प्ले भयो भने अनि फेयर खेल्ने मान्छेलाई मजा आउँछ। कोहीले फाउल खेलिरहेछ, हामी फेयर खेलिरहेछौँ भने त जहिले पनि हामी चाहिँ हार्ने सम्भावना हुन्छ, राम्रो पनि हुन्न।
ब्याङ्किङ सेक्टरलाई यति नजिकबाट बुझ्नु भएको छ, यति धेरै काम गर्न सक्नुभयो, अझै के गर्न सकिएन जस्तो लाग्छ या के के गर्न बाँकी छ जस्तो लाग्छ?
हजुर, अहिले ब्याङ्किङ सेक्टरमा जुन डिजिटलाइजेसनको कुरा छ, प्रोसेस सुरु भएको छ। मान्छेहरूलाई किन ब्याङ्कमा भिजिट गर्ने? फाटाफुट्टा कोही कोही बुढाबुढी मान्छेहरू हुनुहुन्छ, ब्याङ्कमै भिजिट गर्न चाहनुहुन्छ होइन, उहाँहरूलाई ठिक छ। तर अलिक अरू ठुलो पब्लिकलाई त हेर्नु, जस्तो ट्राफिक जाम हुन्छ, घरैबाट मोबाइलबाटै सबै ब्याङ्किङ सर्भिस गर्न सक्ने हिसाबले हामी काम अगाडि बढाइरहेछौँ। अझै त्यो गर्न बाँकी छ। अटोमेसनको सेक्टरमा अझै नेपालको ब्याङ्किङ सेक्टरले गर्न बाँकी छ, मैले पनि गर्न बाँकी छ। कस्टमर सर्भिसमा सानिमा ब्याङ्कमा मैले एकदमै ध्यान दिएको छु, कस्टमरलाई हामीले एकदमै सम्मान गर्नुपर्छ। म आफै सम्मान गरिराखेको हुन्छु, अरू साथीहरूलाई पनि सम्मान गर्न इन्करेज गर्छु। तथापि अझै पनि कस्टमर सर्भिसमा अझ सुधार हुनुपर्छ जस्तो लाग्छ। भने कस्टमर्स भनेको they are our living gods and living goddesses। उहाँहरूलाई खुसी पाऱ्यो भने त हामीले इमिडिएटली प्रसाद पाउँछौँ, इमिडिएटली आशीर्वाद पाउँछौँ होइन। अझै पनि ग्राहकलाई जुन किसिमको सेवा सत्कार गर्नुपर्ने हो त्यो अझै हुन सकेको छैन र जुन किसिमको डिजिटलाइजेसन अटोमेसन हुनुपर्ने त्यो हुन सकेको छैन। अब त्यो क्षेत्रमा हामी काम गर्दैछौँ, मलाई लाग्छ केही वर्षभित्रमै त्यो काम पनि हुन्छ।
भुवन सर, तपाईँको व्यस्तताका बावजुद पनि तपाईँहरूले यो बैंक र बिमा कार्यक्रमलाई जुन समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद।
यहाँ पनि यहाँसम्म आएर मलाई जो मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सानिमा बैंकका प्रमुख कार्यकारी अधिकृत भुवन दाहाल। उहाँसँग हामीले अहिले स्थानीय तहको जुन निर्वाचन भएको छ, स्थानीय निकायको, यो निर्वाचनमा बैंकहरूको अवस्था कस्तो रह्यो, भूमिका कस्तो रह्यो भन्ने विषयमा कुरा गऱ्यौँ। सँगै अब सङ्घीय संरचनामा गइसकेको देशमा ब्याङ्किङ सेक्टरले आफ्नो योजनाहरू कसरी तयार पारेको छ ग्रामीण तहसम्म पुग्नलाई भन्ने चर्चा गऱ्यौँ। सँगै उहाँको व्यक्तिगत जीवनका विषयमा पनि थोरै चर्चा गऱ्यौँ। आजका लागि कार्यक्रम बैंक र बिमाको समय सीमा सकिएको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। Business plus, business first. नमस्ते।